दर्शक नमस्कार। आज यति बेला बुलन्द आवाजले बुलन्द बहस गर्नका निमित्त माननीय सांसद एवं पूर्व शिक्षा मन्त्री शिशिर खनाललाई स्टुडियोमा बोलाएको छ। उहाँसँग ती त्यस्ता विषयवस्तुमा जाने जो समसामयिक हुन्, जसले आम नागरिकका भरोसाहरूलाई या आम नागरिकका चिन्तन मननहरूलाई चिर्ने कोसिस गरोस् भन्नका निमित्त उहाँसँग कुराकानी गर्ने कोसिसका निमित्त लागिरहेका छौँ। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते राजा।
के छ सर, कस्तो चल्दैछ जिन्दगानी?
राम्रै चल्दैछ। अब निर्वाचित भएको ठ्याक्कै आधा समय भयो, 2.5 वर्ष।
हजुर।
यो बिचमा जनताका पक्षमा आवाज उठाउने कुराहरूमा हामी निरन्तर लागिराखेका छौँ। निर्वाचित सांसदको रूपमा आफ्नो क्षेत्रका मुद्दाहरूलाई उठाइराखेका छौँ र पछिल्लो समय यो भिजिट भिजा मार्फत जुन मानव तस्करीको विषय संसदमा हामी घनीभूत तवरले उठाइराखेका छौँ।
यहाँहरू आउनु भएको 3 वर्ष भयो होइन त?
2.5, ठ्याक्कै आधा,
3 वर्ष,
पार्टी स्थापना भएको ठ्याक्कै 3 वर्ष हुन लाग्यो। अब
3 वर्ष भयो। यो 3 वर्षलाई सम्झँदा यो चाहिँ काम फरक गरियो, अलि यसले चाहिँ एउटा फरक किसिमको अभियानमा पाइला चाल्यो भन्ने काम ट्याक्कै सम्झिनु पर्दा।
पार्टी बन्यो असार 7 गते, भोलि तेस्रो वार्षिक उत्सव मनाउँदै गर्दा एउटा चाहिँ मलाई लाग्छ चुनावको अभियान नै हामीले फरक ढङ्गले गऱ्यौँ जस्तो लाग्छ। पहिलो कुरा के फरक भयो भन्ने कुरा, अब तपाईँ म निर्वाचित भएकै क्षेत्रको बासिन्दा पनि हुनुहुन्छ, तपाईँले व्यक्तिगत रूपमा अनुभव पनि गर्नुभयो होला।
हजुर।
निर्वाचनमा अब सधैँ हामीले सुन्ने गरेको निकै ठुलो रकम खर्च गरेर मान्छे निर्वाचित हुने अनेक खाले कुराहरूबाट हामी सुरुदेखि मुक्त भयौँ, मुक्त रहन चाह्यौँ पनि। त्यसले राजनीति त्यो किन भयो भने राजनीति भ्रष्टाचारको जरो नै खर्चिलो निर्वाचन प्रणाली हो र त्यसबाट मुक्त हुन सकिएन भने कहिले पनि राजनीतिक व्यक्तित्व भ्रष्टाचारबाट मुक्त हुन सक्दैन भन्ने मलाई लाग्छ। निर्वाचनले नै एउटा सन्देश दियो जस्तो लाग्छ।
हजुर।
दोस्रो, व्यावसायिक पृष्ठभूमिका मान्छेहरू राजनीतिमा पहिलोपटक एउटा राम्रो प्लेटफर्ममा आए, संसदमा सांसदको रूपमा प्रवेश गरे र संसदमा हामीले गरेका प्रस्तुतिकरणहरू हामीलाई आएको फिडब्याकमा पनि तथ्यपरक ढङ्गले प्रस्तुत हुने, तथ्याङ्कसहित उपस्थित हुने, राखेका कानुनमा आएका संशोधनहरूबाट पनि केही इम्प्याक्ट परेको देखिन्छ। अलिकति व्यवस्थित ढङ्गले संसद चल्नुपर्छ भन्ने माग हामीले घनीभूत ढङ्गले उठाएपछि संसद पहिलोचोटि निरन्तर रूपमा क्यालेन्डरमा चल्न थालेको छ। यी यावत विषयहरू देखियो।
हजुर।
साथसाथै एउटा चाहिँ अब सरकारमा पनि गइयो, पार्टी दुईचोटि गयो, म एकचोटि पहिलो कार्यकालमा गएँ। म शिक्षा मन्त्री हुँदै गर्दाखेरि 10औँ वर्षसम्म कहिले पनि दूरदराजका सरकारी विद्यालयमा पाठ्यपुस्तक पुग्दैन थियो, पछिल्लो 3 वर्ष पुगिराखेको छ भनेपछि त्यो इम्प्याक्ट पनि जति बेला हामी सरकारमै भयौँ जहाँ प्रत्यक्ष इम्प्याक्ट गर्न सक्थ्यौँ त्यो पनि गर्न सकियो जस्तो लाग्छ।
शिशिर सर, यहाँ चाहिँ अब मात्र आज जवाबदेही नभएर अघि सरले पनि भनिसक्नुभयो, यहाँ मेरो पनि सांसद हो। आज प्रश्न अलिअलि नागरिक बनेर पनि सोध्छु म, होइन? यहाँहरू यति बेला नागरिक बनेर नागरिकका आवाज ल्याउने कोसिस गर्छु। यति बेला सांसदमा हुँदै गर्दा जसरी गृहमन्त्रीको राजीनामा मागिराख्नु भएको छ, जुन किसिमको आन्दोलन गर्नुभएको छ, आज पनि चाहिँ स्थगित गराएर आइयो भनेर भन्दै हुनुहुन्थ्यो अघि। यहाँहरूलाई लागेको आरोप चाहिँ एउटा दाबी गर्ने मान्छे वा त्यसको चाहिँ मुद्दा नपर्दासम्म वा ट्याक्कै चाहिँ आरोपित नहुँदासम्म ट्याक्कै मागिहाल्न मिल्छ र त्यस्तो किटानी छ र भन्ने खालको पनि प्रश्न छ गृहमन्त्रीज्यूको। र केही मानिसहरूको रबि लामिछानेका प्रतिशोधका लागि वा सभापतिका प्रतिशोधका लागि पनि यसरी गरिराख्नु भएको भन्ने खालको पनि आरोप छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
मूल रूपमा यो भिजिट भिजा मार्फत जसरी मानव तस्करीको काम भइराखेको छ यो अत्यन्त जटिल विषय हो भन्ने हाम्रो बुझाइ हो र यो विषयमा पछिल्लो घटनाक्रमहरू समाचारमै आएका समाचार माध्यमहरूबाटै आएका विषयहरूलाई जोडिँदै गयो भने के देखिन्छ भने यसमा मान्य गृहमन्त्रीज्यूको सचिवालयसम्म यो विषयले प्रत्यक्ष रूपमा प्रवेश गरेको जस्तो देखिन्छ र यो विषयलाई एकदमै प्रशासनिक छानबिन भन्दा पनि यो विषयमा एकदमै घनीभूत छानबिन हुनुपर्छ। यो जालो आजको जालो पनि होइन, हामी एउटा व्यक्ति केन्द्रित विषय मात्रै पनि भनिराखेका छैनौँ।
हजुर।
64 सालपछिका सबै विषयहरू हामी हेरौँ। यसमा एयरलाइन्स पनि जोडिएको देखिन्छ, यसमा नेपाली र विदेशी कूटनीतिक नियोग पनि जोडिएको देखिन्छ, यो विषयमा म्यान पावर एजेन्सी पनि देखिन्छ, यसमा कर्मचारी पनि देखिन्छ र यसलाई संरक्षण चाहिँ राजनीतिक नेतृत्वले गरेको देखिन्छ।
हजुर।
र गृहमन्त्रीको राजीनामाको कुरा चाहिँ के हो भने पहिलो रासोपाले भनेको के हो भने यो विषयमा पहिलो छानबिन समिति गठन हुनु पर्यो, तथ्यपरक छानबिन समिति गठन हुनु पर्यो र छानबिन समिति गठन भइसकेपछि त्यसलाई सहजीकरण, किन छानबिन समितिलाई सहयोग त प्रहरीले गर्नुपर्छ, प्रशासनले गर्नुपर्छ, सूचना आउन सक्नुपर्छ, त्यसलाई सहयोग पुर्याउने गरेर गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हाम्रो कुरा हो। र जहाँसम्म उजुरी हजुर
यहाँहरूको माग गृहमन्त्रीको अलिकति रोक्न चाहे, गृहमन्त्रीको राजीनामा मात्रै हो कि सरकारै ढल्नुपर्छ, सरकारै अर्को हुनुपर्छ भन्ने?
होइन, यो विषयमा हाम्रो माग चाहिँ छानबिन हुनुपर्छ र यो जुन तस्करीको ठुलो जालो छ, ऱ्याकेट छ, यो वर्षौँदेखि जकडिएको ऱ्याकेट छ, त्यो किन छ, कसरी छ, कसको कारणले छ, त्यो विषयको समाधान हुनुपर्छ। आज दसौँ हजार नेपालीहरू बाहिर जाँदै गर्दाखेरि रोजगारीको सिलसिलामा बाध्यताको लागि कोही पनि रहरले त गइरहेको छैन नि त, आफ्नो देश छोडेर अन्तरोजगारी जानुपर्ने त बाध्यता हो नि त।
हजुर।
त्यो हेर्दाखेरि मान्छे चाहिँ केही नेताहरूले भनिराख्नु भएको छ यो चोइस हो, मान्छे त जान खोजेर गइराखेका हो भन्छ, तर त्यो रियल चोइस हो कि हाम्रो राज्य सञ्चालनको पछिल्लो 3 दशकको असक्षमताले हो त? त्यो प्रश्न त महत्त्वपूर्ण छ नि त। त्यो हामी एकतिर हामी यहीँ रोजगारी सृजना गर्ने गरेर राज्य सञ्चालन पनि गर्न नसक्ने, यहाँ हामी अर्थतन्त्रलाई बढावा पनि दिन नसक्ने, त्यसको बाध्यताको उपज चाहिँ कोही विदेशमा रोजगारी जान खोजिराखेको छ भने त्यो उसको बाध्यतालाई फाइदाको रूपमा लिएर उसैसँग कमिसन खाने, त्यो जालो ठुलो छ, त्यसलाई तोड्नु पर्यो।
हजुर।
तर गृहमन्त्रीज्यूसँग हामीले राजीनामा माग्दै गर्दाखेरि हाम्रो नैतिकताको मापनमा उभिएर दिनुहोस् भनेको होइन।
हजुर।
उहाँले गत साल संसदमा उभिएर रबि लामिछानेको विषयमा के भन्नुभयो भने, त्यो तत्कालीन रूपमा नेपाली काङ्ग्रेसको प्रमुख सचेतकको रूपमा उहाँले के भन्नुभयो भने, कुनै माननीय मन्त्रीज्यूमाथि प्रश्न उठ्यो, छानबिन गर्नु पर्यो भने त्यो व्यक्ति मन्त्रीको पदमा बस्नु हुँदैन भन्ने भनाइ मेरो होइन, रमेश लेखकको हो। हाम्रो नैतिकताको मापनमा उहाँले राजीनामा दिनु नदिनु उहाँको कुरो हुन्थ्यो होला, तर आफैले मानक स्थापना गरेको विषयमा नै उहाँ नअडिदिने भने त त्यसपछि के राजनीतिको अर्थ के भयो त?
भनेपछि त्यो बोल्नका लागि मात्रै बोलियो वा?
त्यो त आज आएर त स्थापित भयो त, त्यो त उहाँले आफ्नो कन्भिनियन्सको लागि बोल्नको लागि मात्रै बोल्नु भएको रहेछ, त्यो कुनै एउटा मानक स्थापना
हो। भनेपछि स्क्रिप्ट तयार गरेर आउनु भएको रहेछ, अरूलाई बोल्ने हो मलाई होइन भन्ने खालको।
होइन। नैतिकताको मापन चाहिँ सधैँ अरूलाई मात्रै लागू हुन्छ भन्ने ठाउँबाट चाहिँ उठ्नु पर्यो नि त उहाँ त।
हो हो हो।
त्यो प्रश्न चाहिँ हामीलाई उहाँको राजीनामाको प्रश्न कहाँ उठेको हो भने, जुन प्रश्न उहाँले सम्मानित सदनमा उठेर रेकर्ड भएको विषय आज हामी सामाजिक सञ्जालमा दौडिराखेको दिन्छौँ, सर्कुलेट भइराखेको छ, कम्तीमा आफैले बोलेका विषयमा त उहाँ इमान्दार हुनु पर्यो नि त। आफैले बोलेको विषयमा कोही मान्छे इमान्दार हुँदैन भने त्यो व्यक्तिमाथि हामीले कसरी ट्रस्ट गर्ने?
उहाँ त बोल्नका लागि त उर्दूमा उहाँ छिमेकी राष्ट्रबाट शब्द समेत सापट ल्याएर बोल्नुहुन्छ बोल्ने कुराका लागि त। भनाइको तात्पर्य अब कहिलेसम्म हुन्छ त यहाँहरूको यो माग वा आन्दोलन वा यो रोक्ने कार्य चाहिँ कहिलेसम्म हुन्छ?
यसमा
किनकि इन्डिङमा आइराखेका छौँ हामी, होइन र? यो त अब लब लब चाहिँ अब बजेटका कुराहरू होलान्, यसले त कतै कतै धक्का पनि पुग्न सक्छ, होइन? कहिलेसम्म हुन्छ यहाँहरूको यो?
यो त हाम्रो माग स्पष्ट छ। छानबिन समिति नबनेसम्म हामी यो हाम्रो अहिलेको अभियान निरन्तरता दिइ नै राख्छौँ। बन्नुपर्छ, समाधान आउनुपर्छ भन्ने हाम्रो विषय हो।
भोलि राप्रपा उतातिर गइदियो, उहाँहरूपट्टि नै लागिदियो भने हुन पनि सक्छ, त्यसो राप्रपा अडिरहन्छ।
होइन, हामी त यसमा केही समय अगाडि माओवादी थियो, उहाँहरूले अहिले एउटा सम्झौता गरेर उहाँहरू यो आन्दोलनलाई छोडेर जानुभएको छ।
एउटा सम्झौता भन्नुभयो नि, कस्तो सम्झौता?
हालै त
एउटा सम्झौता
यो उहाँले दुई बुँदे गर्नुभयो, त्यो त्यसले खासै दुईटा कुरा भन्यो। जस्तै यो एउटा पहिलो बुँदाले के भन्यो भने अख्तियारको छानबिनमा सरकारले सहयोग गर्ने भन्यो। अख्तियारले मागेको दिन सरकारले सधैँ सहयोग गर्नुपर्छ, त्यो कुनै सम्झौता गर्ने विषय थिएन। दोस्रो चाहिँ सरकारले नै छानबिन मन लागेको बेला छानबिन गर्ने, एउटा ठोस पहल गर्ने भनेको छ होइन, अध्ययन गर्ने, ठोस पहल गर्ने। त्यो ठोस पहल गर्ने भने के हो? त्यो कुनै पनि त्यो कुनै सम्झौता, त्यसलाई खास सम्झौता भन्न लायक पनि दुई बुँदे छैन थियो होइन। तर
बाहिर देखाउन त्यसो दिएको, भित्र अर्कै केही हो कि?
अब उहाँहरूको आफ्नै राजनीतिक बाध्यताहरू होलान् भन्छु म यसमा, किनभने लामो समयसम्म राजनीति गरेका व्यक्तिहरूका आफ्नै जटिलताहरू हुन सक्छन् भन्ने हाम्रो आकलन हो। तर मूल रूपमा उहाँहरू मुद्दामा अडिनु भएन भनेर आम मानिसले पनि भनिराख्नु भएको छ। हालाकि आज उहाँहरू के भन्दै हुनुहुन्छ भने संसदमा फेरि हामी यही सरकारको यही रवैया हुँदै गर्दाखेरि हामी रासोपासँग जोडिएर आउँछौँ भनेर उहाँहरू आज पनि संसदमा बोलिराख्नु भएको छ। तर हालको लागि अस्ति चाहिँ उहाँहरूले एकदमै सरेन्डर नै गर्नुभएको सरकारसँग, चाहिँ आत्मसमर्पण गर्नुभयो दुई बुँदेको नाममा।
मैले यहाँसँग अन्तर्वार्ता लिन्छु भने पछाडि मलाई एउटा लिखित प्रश्न आएको छ, त्यो चाहिँ यो तारकेश्वरको माथिल्लो भूभागबाट हो। यहाँलाई चाहिँ यो ब्याम्बो कटेजबाट झोरसम्म उहाँहरूले यो लेखेको जस्ता तस्तै सुनाउँदैछु म, राखेको 2 करोड 70 लाख रुपियाँ चाहिँ प्लानिङमा लगेर वाल लगाइयो होइन। यो वाल लगाउनु पर्ने अवस्था बाध्यता कहाँबाट आयो माननीय पूर्व शिक्षा मन्त्रीज्यू भनेर सोध्नु भएको।
यसमा अब म त्यो क्षेत्रमा आफ्नो निर्वाचन क्षेत्रमा गइरहेको छु। म अस्ति साङ्ला जाँदाखेरि केही साथीहरूले त्यो प्रश्न मलाई पनि राख्नु भएको प्रश्न हो, यो प्रश्नबारे म जानकार छु।
हजुर।
मूल रूपमा यसमा बुझाइको कमी कहाँ देखिन्छ भने सांसदहरू प्रत्यक्ष कार्यकारी भूमिकामा रहँदैनन्।
हजुर।
म मेरो निर्वाचन क्षेत्रका महत्त्वपूर्ण ठाउँहरूमा इन्फ्रास्ट्रक्चर कहाँ बन्नुपर्छ भन्ने अलिकति बढी चासो दिइराखेको छु र त्यसमध्येको एउटा चाहिँ साङ्ला खोला कोरिडोर मैले निरन्तर पहल गरिरहेको विषय हो र त्यसमा गत साल फरक फरक गरेर एउटै ठाउँमा 2 करोड 70 लाख परेको थिएन, दुईवटा शीर्षकमा साङ्ला खोला कोरिडोर भनेर एक ठाउँमा 1 करोड 70 लाख र अर्को ठाउँमा 1 करोड जतिको बजेट परेको थियो। र बजेट परिसकेपछि चाहिँ के हुन्छ भने त्यो बजेट पार्नसम्म हामी पहल गर्छौँ, तर परिसकेपछि त्यो कार्यकारी निकायले जस्तै यो हकमा सहरी विकास मन्त्रालय र काठमाडौँ विकास प्राधिकरणले आफआफ्नो ढङ्गले ठेक्का प्रक्रियामा ठेक्का आह्वान गर्छ, त्यो बारे हामीलाई जानकारी हुँदैन, कसले बिड गरेको हुन्छ त्यो पनि हामीलाई थाहा हुँदैन,
हजुर। भनेको बजेट राखिदिनेसम्म यहाँहरूको हात हुन्छ।
हात हुन्छ। त्यसपछिको कुनै पनि प्रक्रियामा हाम्रो सहभागिता पनि हुँदैन, सूचना पनि हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ यो जुन प्राविधिक पक्ष छ त्यो कार्यकारी भूमिकामा रहेको काठमाडौँ विकास प्राधिकरण र सहरी विकास मन्त्रालयका तत्त निकायले हो। यो विवाद आइसक्यो, यसरी वाल लगाइसकिसकेपछि अस्ति म मेरो नियमित सेड्युलमा साङ्ला जाँदाखेरि त्यो हुँदाहुँदै समस्या छ भनेर पनि मलाई कसैले कम्प्लेन गरेको थिएन।
ए हजुर।
केही स्थानीयहरूले, मैले उहाँहरूलाई त्यति बेला भने यो यसरी लगाइया छ अथवा यो लगाउन नहुने ठाउँमा भइरहेछ भन्ने जानकारी त तपाईँहरूलाई लगाउन अगाडि नै थियो होला, कम्तीमा पनि त्यो आवाज मलाई पुर्याइदिएको भए त म तत्त निकायमा त्यो त्यति बेला नै यो गलत ठाउँमा भएछ है, स्थानीयको यो डिमान्ड छ है भनेर भन्थ्यो होला। त्यो उहाँहरूले त्यो नगरिकन यसलाई अलिकति राजनैतिक रूपमा कता कति रङ्गित पनि गर्ने प्रयास गरिएको छ, मलाई विवादित बनाउने हिसाबको ध्येय पनि देखिन्छ। तर के स्पष्ट हो भने हाम्रो भूमिका, एमपीको भूमिका, व्यवस्थापकीय मान्छेको भूमिका ठेक्का कसलाई दिने कसलाई नदिने कहाँ वाल लगाउने भन्ने भूमिका हुँदैन, प्राविधिकहरूले गर्ने विषय हो। त्यसमध्ये पनि 2 करोड 70 लाख होइन, 1 करोड 70 लाखको चाहिँ त्यसरी काम भएको रहेछ।
हजुर।
बाँकी भएको 1 करोड चाहिँ मैले त्यहाँ आइसकेपछि यो विषय उठान भइसकेपछि स्पष्ट रूपमा जहाँ उहाँहरूले भन्नुभएको छ ब्याम्बु कटेज माथिबाट नै अगाडि वाल लगाएर अगाडि जाने भनेर निर्देशन दिएको छु।
त्यहाँबाट झोर जाने बाटो भनेको त्यहाँ ब्याम्बु कटेजबाट झोर जाने बाटो।
जोर जाने बाटोलाई निरन्तरता दिनुहोस् भन्ने निर्देशन दिएको छु।
हजुर।
यो वर्षको बजेटमा पनि विष्णुमती र अब यो वर्ष भनेको अहिले आएको, तर आगामी आर्थिक वर्षको बजेटमा पनि विष्णुमती खोला र साङ्ला खोला कोरिडोर भनेर हाम्रो पहलमा थप 3 करोड बजेट परेको छ। यो विषयलाई हामी त्यो कोरिडोरलाई कम्प्लिट गर्ने विषयमा म निरन्तर लागिराखेको छु र त्यसलाई हामी अगाडि बढाउँछौँ।
यसैमा यहाँलाई चाहिँ एउटा आरोप कि यति बेलाका बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री अमन कुमार मास्केसँग चाहिँ यहाँको असाध्यै राम्रो तालमेल, भेटघाट हुने, बेला बेलामा भेट्ने, चिया खाने र त्यो खालको प्रविधि छ। र अर्कातिर चाहिँ तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनसँग चाहिँ पानी बाराबारकै 36कै आँकडा छ भन्ने खालको कुराकानीहरू आइरहेको छ। के हो स्पष्ट पारिदिनुहोस्।
त्यस्तो त साह्रै होइन।
मसँग एउटा भिडियो पनि छ, अझ थप एउटा यो भिडियो पनि म तपाईँलाई देखाउन चाहन्छु। यो भिडियो पनि आइपुगेको छ। यो कता कता चाहिँ यो भिडियो चाहिँ तारकेश्वर नगरपालिकामा मेयर साहबले पत्रकारहरू जम्मा गरेर यो तपाईँलाई नै इङ्गित गर्दै म अलिकति भिडियो पनि सुनाउन चाहेँ यहाँलाई।
क्रमागत हिसाबले पर्ने बजेट पनि माननीय भनाउँदाहरूले चाहिँ एउटा पब्लिकको एउटा चाहिँ के छ भने सेन्टिमेन्ट क्याच गर्न बजेट मैले राखेको हो, हाम्रो पार्टी अब्बल छ, तपाईहरुमा अहिले कसैले गरेको छैन, हामीले गरेको भने भ्रम सिर्जना गर्ने कार्यहरू भइरहेको छ।
सुन्नुभएको थियो कि कसैबाट पाउनुभयो कि यो
हजुर, मैले यो अब स्वाभाविक रूपमा क्षेत्रबाट साथीहरूले दिएकोमा चाहिँ आइपुगेको छ, म आइपुग्यो, मैले हेरिसकेको छु।
आइपुग्यो? मलाई जसरी आइपुग्यो हजुरलाई पनि आइपुगेको होला। अब यहाँ जुन खालका शब्दहरूको कटाक्ष गरिएको छ, यहाँनिर चाहिँ सांसद भनौदाहरूले होइन भन्ने खालका शब्द समेत यहाँले सुनिसक्नु भएको छ। यसको पछाडि यहाँहरूको पानी बाराबारै हो, काटाकाटै हो
त्यो तहको म भन्दिनँ, जुन हदसम्म हामी सहकार्य गर्न सक्थ्यौँ त्यो सहकार्य चाहिँ भइराखेको छैन भनेर म स्वीकार गर्छु।
भनेको यता माननीय अमन कुमार मास्के सरसँग चाहिँ यहाँको राम्रो छ, यसरी बुझौँ।
हजुर हजुर सर, हजुर प्रदेश अब अहिले त मन्त्रीज्यू नै हुनुहुन्छ, भौतिक मन्त्रीज्यू हुनुहुन्छ।
मन्त्रीजी हुनुहुन्छ,
फेरि हाम्रो क्षेत्रको दुवैजना क ख दुवैजना मन्त्रीज्यूहरू प्रदेशमा हुनुहुन्छ, उहाँहरूसँग सम्बन्ध निकै निकै राम्रो छ र सहकार्य पनि राम्रो छ।
उहाँहरूसँग राम्रो छ।
हामी निरन्तर जस्तै हाम्रो चासो भनेको क्षेत्र राम्रो बनोस् भन्ने विषय, जस्तै बजेटकै विषयहरूमा पनि हामीले चाहिँ सहकार्य गरेर कोअर्डिनेट गरेर कहाँ चाहिँ आफ्नो ढङ्गले पहल गर्ने भन्ने विषयमा पनि म
त्यो त अघि अघि यहाँले स्थानीय कुरा अलिक कम थाहा हुन्छ, मलाई पछि खबर आयो भन्नको लागि त स्थानीय सरकारसँग बोलचाल हुनु पर्यो नि मान्यज्यू, होइन?
हजुर त्यसले गर्दाखेरि होइन, हामी चाहिँ झगडा गरिरहेको छैनौँ।
बोलचालै नहुने झगडै गरिदिने अनि कहाँबाट होला? हजुर।
उहाँहरूले औपचारिक रूपमा बोलाएको हरेक ठाउँमा म उपस्थित भएको छु र मैले उपस्थित हुँदा पनि उहाँहरू इभन नगरपालिकाकै जस्तै अहिले नगर अधिवेशनहरू हुन्छ यति समयमा उहाँहरूले बोलाउनुहुन्छ पनि, नबोलाएको होइन। औपचारिक स्थानमा उहाँहरूले बोलाइसकेपछि मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने हामी राजनीतिमा नयाँ ढङ्गले आयौँ, हामी सोच पनि नयाँ छ है। पार्टी त चुनावमा जाँदा एउटा पार्टी छ, एउटा चुनाव चिन्ह छ, तर आज म कुनै एउटा पार्टीको लागि मात्रै म काम गरिरहेको छैन, म मेरो निर्वाचन क्षेत्रको लागि र देशको लागि काम गरिरहेको छु।
त्यति बेला थियो, एउटा चिन्ह थियो। हजुर।
त्यसले गर्दा मलाई पार्टीको लेन्सबाट मात्रै नहेरिदिनु, मेरो विज्ञता क्षमता छ, त्यो विज्ञता क्षमता म राजनीतिमा आउनुभन्दा अगाडि थुप्रै मेयर र अध्यक्षहरूले प्रयोग गरेका छन्।
हजुर।
कृपया मलाई प्रयोग गरिदिनुहोस् न, म त शिक्षाको त
नयाँ कुरा नभएर केही
होइन, त्योसम्म पनि मैले अफर गरेको छु। त्यो बाहेक झन् हामी सांसदको रूपमा अब विकास निर्माणका विभिन्न विषयहरूमा पहल गरिराखिएको हुन्छ। तर
अब यहाँले त आफूले नराखेकै बजेट पनि मैले राखेँ भन्दै हिँड्नु हुँदो रहेछ, अनि कहाँबाट हुन्छ त उहाँको भनाइमा?
होइन, मैले हजुर उहाँले अब त्यो जुन ढङ्गले तपाईँ अब मेरो सामाजिक सञ्जाल
दुई नम्बरको वडा अध्यक्षज्यूले पनि यो बजेट चाहिँ उहाँले राखेको होइन भनेर चाहिँ पुरा भिडियो नै बनाएर।
होइन केसम्म बनाइयो भने जुन विषय चाहिँ तत्कालीन सांसद ज्यू
भीमसेन दास।
ले आफ्नो कार्यकालमा नगरेको विषयलाई चाहिँ आज आएर बजेट पर्यो।
ए हजुर।
विशेष गरी यो काभ्रेस्थली साङ्ला जोड्ने तलको बाटोमा त्यो चाहिँ निर्वाचित क्षेत्र रणनीतिक सडक भन्ने 2077 सालमा त्यति बेला केपी ओली प्रधानमन्त्री हुँदा 165वटा निर्वाचन क्षेत्रमा एकैपटक शिलान्यास भएको र म निर्वाचित भइसकेपछि मलाई के थाहा लाग्यो भने काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा एउटा मात्रै निर्वाचन क्षेत्रमा त्यो प्रक्रिया नै अगाडि बढाएर रहेछ।
हजुर।
किन भन्दाखेरि त्यो चाहिँ त्यसमा केही प्राविधिक समस्याहरू रहेछन् र त्यो प्राविधिक समस्या चाहिँ राजनीतिक नेतृत्व त्यो त्यहाँको सांसद कि निर्वाचन क्षेत्रसँग सम्बन्धित भएर क्षेत्रको सांसदले अलिक बढी पहल गर्नुपर्ने विषय भनेर मलाई सडक डिभिजनका इन्जिनियर साहबहरूले भनिसकेपछि हामीले निरन्तर पहल गरिसकेपछि हामीले के भन्यौँ भने सबै देशैभरि निर्वाचन क्षेत्र भनेर ठेका लाग्ने, काठमाडौँ क्षेत्रमा 6मा मात्रै ठेका नलाग्ने, यो त अन्याय भयो नि त।
किन नलाग्ने?
पोहोरको बजेटमा पनि 1,80,000 देशैभरिकै 165वटा निर्वाचन क्षेत्रमा पर्यो, तर अन्त त पहिले धेरै परेको थियो नि त, अन्त पहिले धेरै पर्ने यहाँ चाहिँ सब समानुपातिक ढङ्गले त्यो भएन, अन्याय भयो काठमाडौँ क्षेत्रमा छका जनतालाई भनेर अस्ति भर्खर ठुलो प्रयासपछि 10 करोडको ठेका लागिसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने पूर्व सांसद
हजुर हजुर। पूर्व सांसदले
77देखि 79सम्म केही काम नहुने, म 79को मङ्सिरमा निर्वाचित भएपछि 82मा गएर ठेका लागेको कुरालाई पनि पूर्व सांसदले नै पैसा पारिदिनु भयो भन्नेसम्म अतिरञ्जित ढङ्गले अनेक खाले कुरा हुन्छ।
हो।
तर मैले त्यसको केही प्रतिवाद गरिनँ। अब मान्छेले बुझ्ने कुरा हो नि त, जोमा
भनेपछि अहिले सटिकमा यसरी बुझौँ, त्यो बजेट चाहिँ त्यति बेला सबैतिर नै परेको थियो, यसरी जाऊँ, र यहाँहरूले अहिले लगातार त्यसलाई फलोअप गरे पछाडि यसले स्थान पायो।
हजुर होइन, त्यो ठेका लाग्यो, देशैभरि ठेका लाग्यो, तर हाम्रोमा मात्रै लागेको रहेनछ।
ए हजुर, ए हजुर, बजेट चाहिँ त्यति बेलाकै हो।
किनभने त्यहाँ प्राविधिक समस्याहरू छ।
ए हजुर।
77देखिकै हो, तर त्यो बजेट त हरेक वर्ष पर्दै जानुपर्छ। अनि पछिल्लो समय के
त्यहाँ भीमसेन दासको ठाउँमा अर्को कोही भए पनि पर्थ्यो, यसरी बुझौँ, यसरी बुझौँ।
पर्थ्यो त्यो 165, 165वटा निर्वाचन क्षेत्रमा त्यो कार्यक्रम छ, तर त्यो कार्यक्रम भए पनि कार्यक्रम कागजमा भए त भएन नि त।
ए हजुर।
बाटो त बन्नु पर्यो नि त, त्यहाँ ठाउँमै बाटो बन्नु पर्यो नि, ठाउँमा बाटो बन्नलाई त त्यो ठेका लाग्नु पर्यो, ठेका चाहिँ बजेटसहित लाग्नु पर्यो।
हो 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 हो।
पहिला पहिला 77-78मै त्यो के भएर रहेछ नि, कुनै अब परिस्थिति हेरी 25देखि 60 करोडसम्मका ठेका लागेका रहेछन्।
ए हजुर।
हाम्रोमा चाहिँ त्यो पछिल्लो समय ठेका लाग्न नसकेपछि त्यो सुरुमै त्यतिमा ठेका लाग्यो नि त, त्यसपछि पछिल्लो समय त पैसा घट्दै आयो, त्यो नियमित जस्तो पैसा मात्रै पर्न थालेको 1 करोड 1 करोड 80 लाख अघिल्लो वर्ष।
ए हजुर।
अनि हामीले के भन्यो भने अन्त चाहिँ 25-60 करोडमा लाग्ने, हामीले कहिले त्यो पैसा नपाउने हाम्रो निर्वाचन क्षेत्रले, त्यो त अन्याय भयो नि भनेर अहिले त्यो कुरामा कन्भिन्स गरेर 10 करोडको चाहिँ अस्ति ठेका लगाइयो क्या हामीले, त्यो पुरानोको क्षतिपूर्ति अहिले आएर गरियो।
ए हजुर। भनेपछि त्यो ठेका लगाइयो, लगाउने बित्तिकै मान्ने हाम्रो भीषण दाजुले चाहिँ होइन अब चाहिँ 2 नम्बरको वडा छ राधाकृष्ण खड्की।
उहाँहरूले त्यसरी भन्नुभयो, अब ठिकै छ अब त्यसलाई पार्टीमा लगेर फेरि जोड्नु भयो। त्यो दुर्भाग्यपूर्ण छ। यो हामी त्यस्तो खाले सस्तो र क्षणिक राजनीति गर्ने भनेर आएका होइनौँ। मेरो फेसबुकमा गएर हेर्नुभयो भने मैले स्पष्ट के गरेर बजेट राखेको छु भने सङ्घीय शिशिर खनाल भन्ने मैले पारेको भनेर कहीँ लेख्दिनँ।
हजुर।
डेमोक्रेसीमा ट्रान्सपेरेन्सी इम्पोर्टेन्ट हुन्छ, एकाउन्ट जति ट्रान्सपेरेन्सी हुन्छ त्यति बल्ल जवाबदाहिता अथवा एकाउन्टेबिलिटी हुन्छ भनेर हाम्रो निर्वाचन क्षेत्रमा परेका सबै बजेटहरू मैले सूचीकृत गरेर राखिदिन्छु र राख्दाखेरि के भनेर लेख्छु भने सङ्घीय सरकारको फलानु मन्त्रालय अन्तर्गतको बजेट यति छ है भनेर।
ए हजुर।
किनभने त्यसको जवाबदेहिता त
भनेको त्यहाँ शिशिर खनाल चाहिँ शिशिर खनालका कारण वा शिशिर खनाल नै मात्र मेन चाहिँ होइन।
होइन भन्ने हो पहल। किनभने जस्तै त्यहाँ फलानु ठाउँमा यति करोड अथवा यति लाख पैसा परेको छ भने चाहिँ बल्ल सुसूचित भएपछि न बल्ल जनताले ए यस्तो भएको छ है भन्ने थाहा हुन्छ नि।
हो।
मलाई पोहोरै पनि अब यो धेरै वडा अध्यक्षज्यूहरूले के भन्नुभयो भने हाम्रो पनि पार्टीका सांसदहरू हुनुहुन्थ्यो, तर यो ढङ्गले यसरी बजेट परेको त्यो पनि अझै छानी छानी आवश्यकता पहिचान गरेर आफ्नो र अर्काको नभनिकन यसरी धेरै बजेट परेको पहिलोचोटि यो मान्छु, धन्यवाद भनेर फेरि कतिपय वडा अध्यक्षहरूले, किनभने वडा अध्यक्ष त कुनै पनि मेरो हाम्रो रासोपाको त हुनुहुन्न, उहाँहरूले मलाई फोनै पनि गर्नुभएको छ।
ए हजुर। हजुर। हो हो। उहाँसँग रुष्ट भएकाले हो कि होइन, मेयर साहबसँग रुष्ट भएकाले चाहिँ तपाईँलाई त्यसो भने कि?
अब त्यो पार्टी कति उहाँहरूकै पार्टीका हुनुहुन्छ, कति उहाँभन्दा बाहिरका पार्टीको हुनुहुन्छ, अब त्यसमा नजाउँ। तर मूल रूपमा कामको मूल्याङ्कन त्यसरी गरिरहनु भएको छ जनप्रतिनिधिले भन्ने मलाई लाग्छ।
यहाँहरूको सभापति यति बेला जेलमा हुनुहुन्छ, यहाँहरू संसदमा आफ्ना बुलन्द आवाजहरू निकालिराख्नु भएको छ। सभापति रबि लामिछाने खुदा न खास्ता निस्केनन्, बाहिर आएनन् भने रासोपाको भविष्य के हो?
मलाई तपाईँले अलि प्रश्न सोध्दै गर्दा मलाई मेरो मनमा कतै पनि एकरत्ती पनि के लाग्दैन भने उहाँ निस्किनुहुन्न भन्ने मलाई होइन, मैले खालि मलाई लाग्दैन, त्यो एकदम मलाई हाइपोथेटिकल भन्छ नि, त्यस्तो मात्रै प्रश्न लाग्छ।
सोच्न पाइयो नि, सोध्न पनि पाइयो, सोच्न पनि पाइयो।
तर आम रूपमा अहिलेसम्म मेरो बुझाइ हामी जनताको देशैभरि, फेरि काठमाडौँ मात्रै होइन देशैभरि हामी हिँड्दै गर्दाखेरि आम जनताले के भन्नुहुन्छ भने रविमाथि यो राजाले ठुलो अन्याय गरेको छ, यसरी एउटा व्यक्तिमाथि बाहिर छ, एउटा व्यक्ति माछो पनि होइन, सहकारीको त न ऊ सदस्य हो न ऊ सञ्चालक हो, त्यस्तो व्यक्तिलाई लगेर सहकारी ठगीको मुद्दामा लगाइएको छ।
ठुला ठुला माछा बाहिर छन्, सानो माछो।
उता भने सहकारीमै सञ्चालक भएका ठुला पार्टीका व्यक्तिहरूलाई छोइएको पनि छैन। मैले त प्रहरी कार्यालयमा बयानको नाममा चिया खुवाएर पठाइएको छ सम्म भनेको छु, त्यो गरिएको पनि छ। त्यसले गर्दाखेरि एकदमै जालसाजीपूर्वक उहाँमाथि प्रतिशोधपूर्वक उहाँलाई मुद्दा चलाइएको छ र हाम्रो अपेक्षा स्वाभाविक रूपमा उहाँ आउनुहुन्छ भन्ने नै छ। तर आउनु भएन भने पनि यो मुद्दा के हो भनेर आज आम जनताले स्पष्टसँग बुझिसकेको अवस्था हो।
के होला रासोपा योभन्दा माथिल्तिर जाला वा जसरी यहाँहरूले भोट ल्याउनु भयो, जनताका मनमा जसरी बस्नुभयो योबाट माथि जाला वा के होला? अलिअलि
यो त धेरै माथि जान्छ। अहिले जुन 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 माहौल छ, अब जस्तै रासोपाको अघिल्लो मैले अलि तथ्याङ्क डेटाहरू पनि हेरिराखेका हुन्छु।
त्यही माथि जान्छ।
अघिल्लो पटकको हाम्रो प्राइमेरी भोट बेस सहर थियो भनेको हामी निर्वाचित भएकै ठाउँ हेर्नुभयो भने पनि प्रत्यक्ष रूपमा काठमाडौँ उपत्यका चितवनमा हामी निर्वाचित भयो र उपनिर्वाचन हुँदा तनहुँमा जित्यौँ, एउटा प्रत्यक्ष निर्वाचित भएको।
हजुर हजुर।
हाम्रो समानुपातिक मतको नम्बर हेऱ्यो भने पनि हामी काठमाडौँ जिल्लाको पहिलो पार्टी हो समानुपातिक हिसाबमा।
यसरी त यी साथीहरूले, यी पार्टीहरूले त झन् यहाँहरूलाई प्रचार प्रसार बढी गरिदिए यसरी लिउँ।
त्यस अहिले त उहाँहरू, अनि त्यो मैले के जोड्न खोजेको भने पहिला हामी सहर केन्द्रित थियौँ, अब बिस्तारै पछिल्लो घटनाक्रमले हामीलाई बिस्तारै ग्रामीण भेगका आम जनताको मनमुटुमा पनि बस्न उहाँहरूले बाटो बनाइदिन राख्नु भएको छ। र त्यो क्रम म अस्ति भर्खर दुई हप्ता अगाडि स्याङ्जामा थिएँ, म पार्टीको काममा, त्यहाँ स्याङ्जाको एउटा वडामा 300-400 मान्छे पार्टी आउनुभएको छ।
हजुर।
पहाडी गाउँमा पनि अब एउटा वडामा मात्रै, पहाडी गाउँहरूमा पनि अब रासोपा छिरिसकेको छ।
300-400 हो।
त्यसले गर्दाखेरि अब हामी सहर केन्द्रित त सहरमा त 79मै हाम्रो बलियो देखिएको थियो भने, किनभने त्यो बलियो त्यो सबलता अस्तिको उपनिर्वाचनमा हामीले काठमाडौँ 16 जित्दा पनि देखियो नि त।
हो हो।
अब चाहिँ हामी बिस्तारै ग्रामीण भेगमा पनि सबल हुने क्रममा छौँ।
अब केही रमाइला खालका तर त्यसभित्र रमाइलोभित्र पनि अर्थ लुकेका प्रश्नहरू सोध्न चाहे, तर एक लाइनमै जवाफ दिनु पर्यो, धेरै भूमिका बाँध्न पाइएन। हजुरबाटै सुरु गरौँ। शिशिर खनाल कस्ता मान्छे हुन्? एक लाइनमा।
समुदाय र आम मानिससँग भिज्न रुचाउने मान्छे।
सरल सादकी। हस्, मैले धेरै भूमिका बाँधिनँ। राजनीतिलाई एक लाइनमा आफ्नो भोगाई समेट्दै भन्नु पर्यो भने के भन्नुहुन्छ? यो राजनीति तपाईँको प्रवेश हिजो शिक्षा क्षेत्रबाट एक्कासी राजनीतिमा आउनुभयो, अब यो राजनीतिलाई अहिलेसम्मको यो भोगाई ट्याक्कै समेट्दै भन्नु एक लाइन।
अब पछिल्लो 2.5 वर्ष 3 वर्षको यात्रा चाहिँ एकदमै धेरै उतार चढावपूर्ण भएको छ भन्छु अहिलेसम्मको यात्रा उतार चढाव, किनभने अब यसलाई व्याख्या गर्न दिनुभयो भने चाहिँ एकदम होइन, म त निर्वाचित भएँ।
उतार चढाव गर्नुहोस्, अलिकति गर्नुहोस्।
अब निर्वाचित हुने बित्तिकै संसदको पनि अनुभव कस्तो हुन्छ भन्ने थाहा नहुँदै मन्त्री भयो, तर त्यो मन्त्री पनि जम्मा 20 दिन मात्रै भयो, तुरुन्तै सरकार छोड्न पर्यो।
हजुर
त्यो बिचमा पनि केही कामहरू देखाउने मौका पनि पाइयो र फेरि पार्टी उपनिर्वाचनमा गयो, रविजीको विषयमा स्वर्णिमजीलाई फेरि जिताएर ल्याइयो।
हजुर।
त्यसपछि फेरि केही समयपछि फेरि सरकारमा गइयो, त्यो एक खाले अनुभव, म नगए पनि पार्टी गयो, त्यसले एक खाले अनुभव गयो। रविजीको विषयमा सहकारीका मुद्दाहरू उठेपछि म त्यो छानबिन समितिमा आफै बसेँ, त्यसको पनि एउटा खाले अनुभव भयो। अहिले फेरि रविजीलाई जुन खाले प्रतिशोध साधियो त्यसको विरुद्ध हामीले सडकदेखि संसदसम्म हामी आन्दोलन रत रह्यौँ र बिचमा फेरि पार्टी सङ्गठन निर्माण, नयाँ पार्टी हो नि त यो त, बन्ने क्रममा छ, देशैभरि दौडा
पार्टीमा अलिक बढी नै सक्रिय हुनुहुन्छ हजुर। दौडा चलिरहेको छ, एक किसिमको थाक्नु त भएको छैन नि?
छैन, थाकेको छैन, थाक्ने सुविधा पनि हामीसँग छैन जस्तो लाग्छ मलाई। किनभने जुन ढङ्गले
हुन्छ नि त्यो कहिलेकाहीँ कुनै कुनै वडा अध्यक्षहरूलाई, गाउँपालिका अध्यक्षहरूलाई फोन गराउने के छ सर, के हालचाल भन्छन् क्या, त्यो अवस्था त आइपुगेको छैन नि।
सहज छैन, जुन जालझेलपूर्ण राजनीति गरिया छ, जुन ढङ्गले प्रतिशोध हामीमाथि साधि राखिया छ, त्यो सबै हिसाबले अत्यन्त गाह्रो यात्रामा हामी छौँ। तर मैले एउटा नयाँ पुस्ताको राजनीतिक प्रतिनिधि हो हामी र हामीमाथि यति धेरै आशा र अपेक्षा छ र त्यो आशा र अपेक्षा भएको कारणले पनि हामीसँग थाक्ने सुविधा छैन भनेर मैले भनेको।
ओके, आफ्नै पार्टीमा आफूलाई टक्कर दिने कुनै एकजना नेता छान्नु पर्यो भने यो चाहिँ मलाई टक्कर दिन सक्छ भन्ने
त्यो त मभन्दा थुप्रै राम्रो नेताहरू भएको पार्टी हो र त्यो चाहिँ अलिक गाह्रो हुन्छ मलाई त्यो उत्तर दिनु, किनभने मभन्दा एकदमै सक्षम साथीहरू पनि हुनुहुन्छ र हामी निरन्तर संवाद र छलफल मार्फत धेरै निर्णयहरू पनि गर्छौँ।
एकजना
हाम्रो एउटा राम्रो विशेषता, बाहिर जति हल्ला गरिए पनि यो पार्टी फुट्न लाग्यो, के हुन लाग्यो, के द्वन्द्व भनिए पनि सबैभन्दा सबल पक्ष चाहिँ हाम्रो पार्टीभित्र हामी खुलेर आफ्ना कुराहरू राख्छौँ। हामी हाम्रो नेतृत्व जे छ भित्र हुन्छ, हाम्रो नेतृत्वलाई नै हामी खुलेर राख्छौँ, आफ्ना असहमतिहरू मजाले राख्न सक्छौँ, तर्क वितर्क गर्छौँ, तर निर्णय चाहिँ फेरि ती तर्क वितर्कको आधारमा एउटा निर्णय गरिसकेपछि बाहिर ती कुराहरू हामी गर्छौँ।
जे छ त्यहाँभित्रै हुन्छ। स्वतन्त्र मेयरहरूमा दुई मेयर, विशेष गरेर दुई मेयर हर्क साम्पाङ र बालेन्द्र शाह मध्येमा कुनै एकजना मेयरलाई छान्नु पर्यो कसलाई छान्नुहुन्छ?
यो पनि एकदम गाह्रो प्रश्न।
छान्नै पर्यो भने अब राजनीतिक रूपमा दुईटा एकदमै फरक पृष्ठभूमि र फरक चरित्र देखाइरहनु भएको छ उहाँहरूको। हर्कजी एकदमै समुदायमा भिज्ने चरित्र देखाइराख्नु भएको छ भने बालेनले चाहिँ बढी समुदायभन्दा पनि बढी एक्सन, प्राविधिक कामहरूमा फोकस हुने, डेलिभरीमा फोकस हुने खाले चरित्र देखाइराख्नु भएको छ। राजनीतिमा दुईटै गुण एउटामा चाहिन्छ भन्छु म चाहिँ, एउटामा चाहिन्छ।
दुईटा गुण एउटामा सम्मिलित भएको। हजुर।
उहाँहरूको सबल पक्ष पनि त्यही हो र कता कति कमजोरी पनि त्यही हो जस्तो मलाई लाग्छ। त्यो भन्दै गर्दाखेरि होइन, छान्नै पर्यो भने आजको दिनमा म त बालेन छान्छु जस्तो लाग्छ।
बालेन छान्नुहुन्छ, पाइन्छ हैन? अब एकदमै अन्तिममा छौँ हामी। यहाँहरूको एउटा अभियानै छ मिसन 84। त्यो मिसन 84 लाई सफल बनाउनका लागि यहाँहरूले के कस्तो खाले भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ? साँच्चीकै मिसन 84 राष्ट्रपामय हुनका लागि यहाँहरू कुन बेस पोइन्टबाट अगाडि बढिराख्नु भएको छ?
जति बेला रासोपा 3 वर्ष अगाडि जन्मियो र 79-80को मङ्सिरमा चुनावमा जाँदै गर्दाखेरि हामीसँग खासै बेस थिएन, हामीसँग सङ्गठनको संरचनाहरू केही पनि थिएन।
हजुर
आज 73-74 जिल्लामा रासोपाको सङ्गठन बनेको छ।
हजुर
सबै प्रदेशमा हामी प्रदेश कमिटी नै बनिसकेको छ। 500वटा जति पालिकामा हाम्रो संयन्त्र बनेको छ। त्यसले गर्दाखेरि हामी त्यो जुन साङ्गठनिक चरित्र पार्टीले ग्रहण गर्ने क्रममा छ र त्यसैको जगमा, किनभने पार्टी भनेको संरचना र सङ्गठन नै हो, त्यो जगमा अबको निर्वाचनमा केही पनि नभएकोबाट अबको निर्वाचन अथवा 84को निर्वाचनमा हामी जाँदै गर्दाखेरि त्यो एउटा जग त्यो देखिन्छ।
हजुर
दोस्रो, हाम्रो संसदमा भएको हाम्रो प्रस्तुति र भूमिका पनि आम जनताले अत्यन्त बढी रुचाइएको हामी पाउँछौँ। हामीले संसदमा प्रस्तुत गरेका विषय, उठाएका मुद्दा अथवा चाहिँ कानुन संशोधनमा हाम्रा दृष्टिकोणहरू अथवा कानुनी विषयहरूमा हाम्रा दृष्टिकोणहरू पनि आम जनताले रुचाइराख्नु भएको छ। त्यो अर्को हामीलाई अहिले धेरैले तपाईँहरू हाम्रो आशा हो भन्दै गर्दाखेरि उहाँहरूले त्यसलाई निरपेक्ष रूपमा भनिराख्नु भएको छैन कि त्यो कामै हेरेर पनि उहाँहरूले भनिराख्नु भएको छ। त्यसपछि छोटो कार्यकाल हामीले सरकारमा हुँदै गर्दा गरेको कामहरू, रविजी आज किन उहाँलाई प्रतिशोध साधियो त भन्दा उहाँले जुन मुद्दाहरू खोतल्नु भयो र त्यो मुद्दाहरू कहाँ कहाँ जोडिन्छ भन्ने विषय आजकल सबैलाई थाहा छ। त्यसरी ठुला साना केही नभनिकन चाहिँ कानुनले जसलाई जहाँ पुर्याउँछ त्यहाँसम्म पुग्ने भनेर निरपेक्ष ढङ्गले प्रहरी प्रशासन, गृह प्रशासन उहाँले चलाउँदै गर्दाखेरि त्यसबाट अत्तालिएर आज यहाँसम्म पुर्याइएको हो नि त। त्यसले गर्दाखेरि हामी सरकारमा हुँदै गर्दा पनि हाम्रो भ्रष्टाचार विरोधी र सुशासनको पक्षमा हामीले गरेका प्रयासहरूलाई पनि आम जनताले देख्नु भएको छ। त्यसले गर्दा सङ्गठन, संसद र कानुन बनाउने प्रक्रियामा हाम्रो भूमिका र सरकारमा हुँदै गर्दाखेरि ती आफूले बोलेका विषयहरूमा इमान्दार प्रयास मात्रै म किन भनिरहेको छु भने छोटो कार्यकालको कारणले सबै कुरा नतिजा दिन सकिएन, तर हामीले जे बोल्यौँ त्यो गर्न खोज्यौँ।
हजुर।
त्यो चरित्रलाई चाहिँ आम जनताले अत्यन्त सकारात्मक ढङ्गले मूल्याङ्कन गर्नुभएको कारणले गर्दाखेरि रासोपामय नै हुन्छ भन्ने देखिन्छ 84।
यहाँको निर्वाचन क्षेत्र त्यो ढकालचौर देवीथानको माथिल्लो शिवपुरीको टापुदेखि असनको भिडभाड सहरसम्म, अझै बागबजारसम्म छ।
अझै बागबजार
यहाँका नागरिकले यहाँलाई भोट राख्दै गर्दा ती नागरिकलाई म तपाईँहरूका साथमा छु भन्नको लागि के भन्न चाहनुहुन्छ?
मूल रूपमा जसरी जुन ढङ्गले अब एक ढङ्गले अपरिचित जस्तो व्यक्तिलाई निर्वाचित गरेर पठाइसकेपछि मेरो इमान्दार प्रयास आम जनतासँग आफ्नो सम्बन्ध थप विस्तार गर्दै जाने र ती सम्बन्धबाट आएका आवाजहरूलाई सांसदको रूपमा सदनमा एकदमै घनीभूत रूपमा उठाउने र विकास निर्माणका मुद्दाहरूलाई पहल गरिदिने, सांसदले पहल गरिदिने काम हुन्छ। ती कुराहरू म निरन्तर गरिराखेको छु। मेरो टोल टोलमा सांसद भन्ने म अभियान लिएर टोल टोलमा पुगिराखेका हुन्छु। त्यहाँबाट आएका मुद्दाहरू म सधैँ संसदमा उठाउँछु। विकास निर्माणको बजेट एलोकेसनको विषयहरूमा पनि जुन जुन ठाउँमा आवश्यकता छन् त्यसका पहिचान गरेर वडा लगायतका संयन्त्रहरूसँग सहकार्य गरेर हामीले निकै ठुलो पहल गरिराखेका छौँ। र मूल रूपमा के हो भने हामीले धेरै सधैँ हामीले भन्ने गरेको, हामीले प्रत्यक्ष रूपमा कानुन निर्माणमा भूमिका खेल्न सक्छौँ, त्यसमा आफ्नो इमान्दार प्रयासहरू तथ्यमा टेकेर रिसर्च गरेर अध्ययन गरेर कानुनलाई अझै समृद्ध कसरी बनाउन सकिन्छ भनेर म लागिराखेको छु भने जनताको प्रतिनिधिको रूपमा उहाँहरूको आवाजलाई पनि सदनमा लग्ने र त्यसका समस्याहरू समाधान गर्ने इमान्दार प्रयासमा म आज लागिराखेको छु।
शिशिर सर, यहाँको समय असाध्यै किम्ती थियो। यहाँले समय मैले धेरै पटक लगभग लगभग अलि तारन्तार जस्तो पनि भयो, त्यो बिचमा पनि समय निकालेर आउनुभयो, कारण त्यही सांसद भवन थियो जहाँ तपाईँहरू लागिराख्नु भएको छ। यो समय दिनुभयो, बुलन्द आवाजलाई दिएको समय र सोधिएका प्रश्नहरूमा नि त्यति अल्मलिनु भएन, त्यति आनाकानी पनि गर्नु भएन, मात्र एउटा आफ्नो टक्करको मान्छे चाहिँ भन्न चाहनु भएन, त्यो सायद तपाईँले आफूलाई बचाउनु पनि खोज्नु भयो होला। अरू प्रश्नमा यहाँले लगभग खरो उत्रिने एक किसिमको कोसिस गर्नुभयो, समय दिनुभयो, आभारी छौँ।
हस् राजेन्द्र, एकदमै खुसी लाग्यो। लामो समयको यो हामी पहिल्यैदेखि प्रयास गरिराखेका थियौँ, तर आज यो मौका मिल्यो।
हस्
तपाईँलाई पनि धन्यवाद।
हस् हस्, नमस्कार सर। हस् दर्शक, यहाँहरूलाई माननीय सांसद शिशिर खनालसँग गरिएको अन्तरङ्ग कुराकानी भनौँ वा अन्तर्वार्ता भनौँ कस्तो लाग्यो? हामीले उहाँलाई उहाँ आबद्ध भएको पार्टी, यति बेला उहाँहरूले चाल्दै गर्नुभएको कदम र उहाँको निर्वाचन क्षेत्रमा भइरहेको र केही आम नागरिकले पठाएका प्रश्नहरूमा उहाँलाई अङ्कुश लगाउने एक किसिमको कोसिस गर्यो। प्रश्न सोध्दै गर्दा मात्र पत्रकार भएर वा सञ्चारकर्मी भएर प्रश्न गर्न चाहिन, कारण म उहाँको निर्वाचन क्षेत्रको एउटा आम नागरिक पनि थिएँ, त्यस अर्थले नागरिक बनेर पनि क्वेसन गर्ने, प्रश्न गर्ने एक किसिमको कोसिस गरेँ। यहाँको दिमागमा, यहाँका मनमा वा यहाँका नजरियाले के कस्तो किसिमले त्यसलाई मूल्याङ्कन गर्यो, हामीलाई प्रतिक्रिया दिनका लागि नभुल्नुहोला भन्दै फेरि अर्को साता अर्को एउटा त्यस्तो मान्छे जसलाई बुलन्द बहसको कटघरामा राख्ने कोसिस गर्नेछौँ। बुलन्द बहस तपाईँ हेर्दै हुनुहुन्छ भने कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हस्, नमस्कार।